Football is a beautiful game, and if you don't believe me, watch highlights between PSG and Bayern Munich 5-4 Champions League semi-final. All out attack, युरोपको दुईजना मोस्ट डेन्जरस टिम। अनि पिएसजीले 5-4 लिड त गरेको छ, तर tie is far from over. What a game, होइन? सो ट्याक्टिकल कुरा गर्दा चाहिँ पुरा attack versus attack, fire power versus fire power थियो। पिएसजीको केसमा चाहिँ पुरै फास्ट पेस अनि वाइडबाट पुरै अट्याक गर्यो, होइन? अनि ट्रान्जिसन, क्विक क्विक ट्रान्जिसन्स। अनि फ्रन्ट थ्रीले यस्तो राम्रो खेल्यो, होइन? डेम्बेलेले पुरा बायर्नको ब्याकलाइनलाई स्ट्रेच गरिरहेको थियो। अनि स्पेस ओपन अप हुने बित्तिकै अपर्च्युनिटीमा, I mean, like, they would score. So extremely अब हाई रिस्क अप्रोच थियो बायर्नको चाहिँ। अब एकदमै हाई लाइन खेलिरहेको थियो कि डिफेन्सिभलाई एकदमै हाई थियो। अनि भन्नाले अब गोल खाए पनि they are committing number forward, होइन? भन्नाले अगाडि नै अट्याक गरिरहेछ, प्रेस गरिरहेछ, होइन? पोजिटिभ फुटबल भन्छ नि। अनि त्यो कारणले पनि पछाडि चाहिँ एकदमै ग्याप भयो क्या डिफेन्सिभ लाइन चाहिँ। अनि त्यसपछि अब it was के गेम चाहिँ अब छ नि, तँ एक गोल हान म दुई गोल हान्छु खालको थियो क्या गेम नै। ओके, सो फर्स्ट हाफमा चाहिँ के हो भन्दा फर्स्ट हाफ त अति दामी थियो, 3-2 भयो। सुरुमा पेनाल्टी ह्यारी केनले गोल हान्यो मिठो। त्यसपछि पिएसजीले कस्तो राम्रो, मलाई अब नाम पनि भन्न आउँदैन, क्वारात्स्खेलिया र नेभेसले मिठो गोल हान्यो। त्यसपछि ओलिसेले क्या मिठो अब यता हान्छ भनेर यता हानेर मजाको गोल हान्थ्यो। त्यसपछि अब पेनाल्टी चाहिँ अब कसैले कन्ट्रोभर्सियल भन्ला, कसैले अब नभन्ला, होइन? तब ठ्याक्कै हातमा लाग्यो डी बक्स एरियामा। अनि रेफ्रीले चाहिँ अब भिडियो हाइलाइट हेरेर चाहिँ अब पेनाल्टी दियो। अनि जस 3-2 भयो फर्स्ट हाफ। अनि त्यस पछाडि त सेकेन्ड हाफ स्टार्ट भएको, पिएसजीले त पुरा अब बायर्न अल आउट अट्याक, झन् डिफेन्सिभ लाइन हाई। अनि त्यसपछि पिएसजीले त फेरि क्वारात्स्खेलिया र डेम्बेलेले गोल हान्यो। अनि त्यस पछाडि अब के अरे पिएसजीलाई स्पेस दियो, उसले गोल हान्छ भनेर देखायो। तर त्यसपछि अब बायर्न म्युनिकको पनि कमब्याक, फ्री किकबाट उपामेकानोले त्यो के भन्छ हेडर गोल हान्यो किमिचको फ्री किकमा। त्यसपछि लुइस डियाजले मिठो कन्ट्रोल अगाडिबाट आएको, अफसाइडबाट रुल आउट गर्न लाग्थ्यो, तर जस फेरि रेफ्रीले हेरेर चाहिँ होइन यो गोल हो भनेर चाहिँ कस्तो मिठो कन्ट्रोल लुइस डियाजको, ट्याक्कै कन्ट्रोल गरेर गोल हानेको। सो एनिवेज, ट्याक्टिकल एनालाइसिस इन्साइटको कुरा गर्दा चाहिँ अब पिएसजीको स्ट्रेन्थ भनेको ट्रान्जिसनमा हो। अनि फ्रन्ट थ्री चाहिँ खत्रै छ, होइन? डेम्बेले, क्वारात्स्खेलिया, डोए। अनि गेमको विकनेस भनेको चाहिँ अब त्यही हो, स्ट्रक्चर, डिफेन्सिभ स्ट्रक्चर हो। अब खास ओभर टिमै राम्रो छ, तर अब डिफेन्सिभ चाहिँ अलिकति विक भन्नु पऱ्यो। बायर्नको पनि त्यही हो, अट्याक खतरा छ, अब डिफेन्सिभ होइन, अब 5 गोल खायो। सो त्यो वाज अट्याकिङ, पुरा पोजिटिभ फुटबल। भिन्सेन्ट कम्पनीले चाहिँ खतरा खेलाएको छ जस। अनि अब गोल 5-2 छ, त्यही पनि गिभअपै गरेको छैन क्या, ए भन्नाले पुरा एफर्ट छ। अब त्यही डिफेन्सिभ ब्यालेन्स चाहिँ अलिकति विक भयो, होइन, ओभर कमिटेड, अब अट्याक जसरी पनि गर्नु पऱ्यो, त्यो कारणले पनि भयो। अब बेस मेन कुरा भनेको चाहिँ पिएसजी वेयर मोर क्लिनिकल। अनि बायर्नले चाहिँ सुरु सुरुमा अलिकति चान्सेसहरू मिस पनि गरे हो। अनि त्यही नै हो, अब गेम एकदमै ब्यालेन्समा छ कि अब सेकेन्ड लेगको लागि अब पिएसजीले एक गोलले मात्रै लिड गरिरहेको छ। अब बायर्नको होममा हो, बायर्नले रेस्ट गर्न पनि सक्छ, किनभने अब बन्डेसलिगा त अलमोस्ट जिति नै सक्यो। अब बायर्नले चाहिँ डिफेन्सिभली कन्ट्रोल लिएर अब त्यो स्कोर गर्ने त हो, होइन? अब यो फाइनलको गेमै हामीले सेमी फाइनलमा हेर्न पायौँ कि, होइन? सो टु एलाइट अट्याक्स अनि डिफेन्सिभ डिसिप्लिन चाहिँ कम थियो, म्याक्सिमम् केयस, होइन? अनि पिएसजी चाहिँ वाज स्लाइटली बेटर। अब बेटिङ अड्स हेर्ने हो भने अब कसले जित्छ कसले जित्छ थाहा नै छैन क्या, सेम अड्स छ क्या अहिले बेटिङ मार्केटमा पनि। So it was wonderful game and again football is a beautiful game आजसम्मको लागि, होइन? अब भोलि हामीले आज बेलुका अब आर्सनल र एथलेटिको मड्रिडको छ। अब defensive master class, tactical master class के हुन्छ, आइल अपडेट है। I'll see you in the next video.